एकदम प्यारो शब्द, किनकि आमा भन्न साथ मान्छे अलिकति भावविह्वल भइहाल्छ, किनकि आमा मात्र एउटा यस्तो चिज हो जो चाहिँ सम्पूर्ण यो जगतमा सबैभन्दा नजिकबाट त्यो जोडेको हुन्छ। किनकि आमा र बच्चाको सम्बन्ध भनेको अरूको सम्बन्ध जस्तो होइन, एउटै शरीरका दुई टुक्राहरू हुन्, टुक्रा टुक्रा हुन्, एउटै तपाईँको चाहिँ तपाईँको शरीरबाट चिरेर तपाईँको चाहिँ छुट्याएर निक्लेको त्यो टुक्रो हो। त्यसरी आमा भन्न साथ हामीलाई अर्कै भाव आउँछ, किनभने आमाको यो महत्त्व, आमाको यो जीवनमा प्रभाव, यो जति बयान गरेर पनि, जति तपाईँको चाहिँ यसलाई हामीले शब्दमा उतार्न खोजे पनि त्यो अपुरो हुन्छ। किनकि आमालाई कसरी धन्यवाद भन्ने, अब कसरी यो कुरालाई हामीले चाहिँ यो भाव विह्वल भएर प्रकट गर्ने, किनकि त्यो कुनै भाव छैन। त्यही भएर आमा भनेपछि सबै कुरा समाधान हुन्छ आमा। त्यही भएर आमालाई जन्मदिनको फेरि पनि हामी सबैको तर्फबाट मुरी मुरी शुभकामना, जन्मदिनको शुभकामना। थाती राख्दै सबैजना भाइ बहिनीलाई म अगाडि बढाउन चाहन्छु र एउटा सानो शुभकामना गीतको लागि, मुटुभरिको माया नि माया भन्ने गीतको लागि म सबैजना भाइ बहिनीलाई अगाडि बढाउन चाहन्छु।
शुभकामना अलिकति आमाको बारेमा दिनको लागि म पहिला हाम्रो आमाको माइली छोरी, साइली छोरी श्री नेहा पोखरेल
आदरणीय ममतामयी मम्मी र हाम्रो अतिथि परिवारै होइसिन्छ, हाम्रो गोपाल दादा होइसिन्छ, फेरि हाम्रो यता पनि गोपालै भिनाजु होइसिन्छ होइन। अनि मेरो प्यारो दिजु, निर्मला दिजु, भाउजू, दाई सबैलाई मेरो प्रणाम। मेरो पारस दाईलाई सधैँ आशिष मिलोस् र सधैँ होइन यस्तो सुकर्म गर्ने दाई पाएको छु, सबैलाई प्रशंसा गर्दा यस्तो राम्रो दाई पाएको छौ भनेर भन्छ, ज्योति दिजूले पनि सुन्छ होइन। हजुरहरूप्रति प्रणाम। र म दुईटा शब्द चाहिँ मम्मीसँग जोडेर भन्छु। जति पनि बालबालिका मम्मीको छत्रछाया स्नेहमा हामी हुर्कियौँ। मम्मीले कहिले पनि मेरो भाइ बहिनी र मलाई कहिल्यै फरक गर्छेन, अहिले पनि होइन। मलाई एउटा कुरा राम्ररी याद छ कि रमिलाको डक्टर बन्ने इच्छा थियो, अनि रमिलाले एसएलसी पास गर्यो। रमिलाले चाहिँ एसएलसी पास गरेपछि डक्टर बन्ने इच्छा थियो कि उसलाई। अनि मम्मीलाई आएर भन्यो, मम्मी म डक्टर पढ्छु भन्दा मम्मीले के भन्नुभयो, मेरो यत्रो धेरै छोराछोरी छन्, सबैलाई मैले डक्टर पढ्न सकाउँदिनँ होला, सक्दिनँ होला पढाउनलाई, अनि तिमीले चाहिँ कमर्स लिऊ भनेर उसले चाहिँ म्यानेजमेन्ट लिएर पढेको थियो कि। आज बाबुलाई डक्टर बनाइसिँदा मलाई मम्मीप्रति एकदमै सम्मान। त्यतिखेर त बुझिएको थिएन मम्मीको यो प्रेम, यो स्नेह, भाइ बहिनी र हामीमा केही पनि फरक होइन भन्ने मम्मीको समानतालाई हामीले बुझेका थिएनौँ। तर आज यस्तो ममतामयी भगवान रूपी आमाको कोखबाट जन्म लिन पाएको रहेछौँ। हामी जस्तो संसारमा भाग्यमानी कोही पनि रहेनछ भन्ने फिल हुन्छ। Thank you so much मम्मीलाई। र हामीलाई सधैँ उदाहरण बनाउनु खोज्नुहुन्थ्यो भाइ बहिनीको अगाडि। अनि मलाई चाहिँ मैले जब एसएलसी पास गरेँ अनि मम्मीसँग भन्दा तिमीलाई थाहा छ चराले कतिन्जेलसम्म चाहिँ आहारा बच्चाको मुखमा हाल्छ भन्छ। अनि कतिन्जेलसम्म मम्मी नि जब ऊ उड्न सक्दैन, तिमी एसएलसी पास भयो अब तिमीले काम गर्नुपर्छ भनेर भन्छ थियो। अनि मैले जेम्स स्कुलमा त्यो त्यतिखेर चाहिँ इक थियो होइन, जेम्स स्कुलमा डान्स सिकाउने काम गरेको थिएँ। तर थाहा छैन कि मम्मीले जीवन सिकाइराख्छ रहेछ, जीवन भोग्न सिकाइराख्छ रहेछ, भोलि दिदी जस्तै हुनुपर्छ है तिमीहरू भनेर भाइ बहिनीहरूलाई एउटा उदाहरण बनाइराख्छ रहेछ। मम्मीप्रति मेरो धेरै धेरै नमन। मम्मीको आशीर्वाद सधैँ पाउन सकौँ। र अघि ज्योति दिजूले भन्छ थियो होइन, निर्मला दिजूले भन्छ थियो 100 इयर्ससम्म मम्मीको यही तरिकाले चाहिँ फेरि अर्को लामो आयुको लागि प्रार्थना गर्दै ह्याप्पी बर्थडे मनाउन पाऊँ। ह्याप्पी बर्थडे मम्मी। ईश्वरको कृपा हजुरमाथि अथाह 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 होस् र हजुरबाट हामीले रिफ्लेक्सन आशीर्वाद पाउन पाऊँ। एकदमै नमन। र मेरो प्यारो दाइलाई पनि दुई शब्द बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
चाहिँ यो संस्थालाई अहोरात्रको रूपमा यो स्थानसम्म ल्याउनलाई एउटा उल्लेखनीय सहयोग गर्ने हाम्रो अमिका मिस हुनुहुन्छ। म अमिका मिसलाई पनि म अगाडि बढाउन चाहन्छु र सबैजना जोरदार ताली बजाइदिनु पनि म चाहन्छु मम्मीलाई शुभकामनाको लागि।
सबैजनालाई साईराम। मम्मीलाई जन्मदिनको धेरै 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 शुभकामना। मम्मी मेरो सब थोक, आमा बाबा गर्लफ्रेन्ड बोयफ्रेन्ड सब साथी सहयात्री सबै मलाई आज यति पर्फेक्ट बनाइसकेको छ। यसमा मम्मीको ठुलो हात छ। अघि सरले भने जस्तै सबै भूमिका निभाउँदै आएको छु। आगामी दिनमा पनि मम्मीको अन्तिमसम्म पनि निभाउन पाऊँ, भगवान बाबासँग त्यही कामना गर्दछु। ओम साईराम। मम्मीलाई फेरि पनि जन्मदिनको धेरै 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 शुभकामना।
र हाम्रो गोपाल दौडी साईरामलाई पनि शुभकामनाको लागि आइदिन्छ।
सबैलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार, साईराम। म लामो कुरा त गर्न सक्दिनँ। मम्मीलाई हृदयदेखि नै धेरै धेरै शुभकामना। सयौँ वर्षसम्म सुस्वास्थ्यसँग रहिबसोस्। हजुरलाई धेरै धेरै शुभकामना छ। सबैजनालाई धन्यवाद।
र हाम्रो सामु राष्ट्रिय व्यक्तित्व, यो देशको खेलाडी देशको गहना भन्छन्, हाम्रो यो देशको तपाईँको चाहिँ खेलाडी यो रूपको रूपमा यो देशलाई संसारभर चिनाउन सफल हुनुभएका हामी सबैका श्रद्धेय अभिभावक पनि हुनुहुन्छ आदरणीय विष्णु गोपाल श्रेष्ठ साईराम। म अगाडि निम्ताउन चाहन्छु जोरदार तालीका साथ र आमालाई यो शुभकामनाको लागि पनि मन्तव्यको लागि पनि म अनुरोध गर्न चाहन्छु।
साईराम, अलिक बेस गरी साईराम। ठिक छ। आदरणीय साई आमा तथा गोपालजी र सम्पूर्ण हाम्रो पारस भाइ, सबैको नाम किन लिनौँ होइन, सबै भाइहरू बहिनीहरू सबै दिव्य शक्तिहरू तपाईँहरू अगाडि हुनुहुन्छ। र चाहिँ आमा भन्ने शब्द क्या हो, यो चाहिँ अलिकति परिभाषा गरौँ। यो आवाज आयो नि, आमाको कानमा यस्तै आवाज आउँछ। हामी अलिकति हामीलाई दुख्छ भने आमालाई त्योभन्दा बढ्ता दुखिरहेको हुन्छ, अलिकति हामीले आइया भन्यो भने त्योभन्दा बढ्ता आमालाई चोट परिरहेको हुन्छ। त्यो आमा हो। र चाहिँ आमाको आज शुभ जन्मोत्सवको पुनित अवसरमा यसरी बोल्ने मौका पाएकोमा म आभारी भएको छु। र चाहिँ अब यहाँ सबै दिव्य शक्तिहरू हुनुहुन्छ। हाम्रो पारस भाइ पूर्ण दिव्य शक्ति, हाम्रो 1 2 3 तिनजना होइन चारजना सिस्टर्स, पारस भाइको 3 सिस्टर्स कि चारवटा सबै दिव्य शक्तिहरू हुनुहुन्छ। आफ्नो आफ्नो क्षेत्रमा एउटा इतिहास बनाउँदै हुनुहुन्छ। है, आफ्नो लागि त मान्छेले केही गर्दैन भने सबै अरूको लागि, अरूलाई आफ्नो बनाएर त्यति माया गरेर जुन किसिमको उहाँहरूले गरिरहनु भएको छ, त्यो एउटा दिव्य उहाँको दिव्य बच्चाहरू भएको हुनाले सम्पूर्णमा त्यो शक्ति चाहिँ रहेको छ भन्न अत्युक्ति नहोला। त्यसकारण चाहिँ के छ भने हामीहरूले यहाँ आएर जब म आउँछु यहाँ, मेरो आफ्नो व्यक्तिगत फिलिङ्स, म आइसकेपछि मलाई यस्तो लाग्छ कि म जतिसुकै मेरो टेन्सन भइरहेको होस्, म रिलिफ हुन्छु र चाहिँ एकछिनपछि म जानै चाहन्न, यहाँबाट बसिरहनु मन लाग्छ है। अरू कुराहरू मेरो मिटिङ्सहरू म पोस्टपोन गरिदिन्छु। यस्ता किसिमको यो एट्र्याक्सन, यो जो चाहिँ एउटा आत्मीयताको एउटा चाहिँ धरोहर है, मुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, साई आमा। त्यसकारण यस्तो दिव्य आमाको काखमा यति थुप्रो बच्चाहरू भोलिको दिन देशलाई ठुलो टेवा दिन सक्ने एउटा व्यक्ति बन्नेछ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ। र चाहिँ आज जुन अवस्थाले यो बन्दैछ, पारस भाइको कुरा गर्ने हो भने उहाँको साँच्चीकै एउटा दिव्य शक्ति भएको व्यक्ति हो। एउटा कल्पना गर्दाखेरि त्यो कल्पना त जसले पनि गर्न सक्छ, त्यसलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्नको लागि चाहिँ कसरी गर्ने भन्ने कुराको भ्यू पनि छ, आँट पनि छ, विचार पनि छ र होला र भनेर होला र भन्ने नभइकन किन हुँदैन भन्नेवाला सोच पनि छ। त्यसकारण यस्तो दिव्य व्यक्ति छोरा उहाँको हुनुहुन्छ, ताली बजाउनु पऱ्यो नि भाइ बेस गरी। र चाहिँ अब मुवाको चारैवटा छोरीहरू हुनुहुन्छ है, सबै चारवटा आफ्नो आफ्नो प्रकारले उहाँहरूको दिव्य शक्ति हुनुहुन्छ। किनकि साई आमाको छोरीहरू हुनुहुन्छ नि त, उहाँहरूको लागि पनि एउटा ताली बजाइदियो, त्यो चाहिँ प्रेरणा होस् उहाँहरूलाई, अझ अझ केही गर्न सकोस्। र चाहिँ यहाँबाट जति पनि बच्चाहरू पास हुन्छ भोलिको दिनमा यी हरेक व्यक्तिले चाहिँ एउटा इतिहास कायम गरोस्। यो नवकिरणमा यसरी पढेका बच्चाहरूले आज यत्रो इतिहास बनाएका छ भन्ने कुरा बनोस् होस् भन्ने हामी कामना गर्छौँ। र हामीले यसरी आमाको साई आमाको अगाडि यसरी बोल्ने मौका प्राप्त भएकोमा हामी पनि आभारी छौँ। धन्यवाद। Thank you very much for your this opportunity giving to me. Thank you very much everybody. Thank you.
र आमा भन्नुहुन्छ कि म गर्ने त म केही पनि सक्दिनँ, म केही पनि गर्दिनँ, केही जान्दा नि जान्दिनँ, केही मैले केही गरे पनि छैन, म केवल एउटा गोठालो मात्रै हो, त्यहाँ बसेर म गोठालो मात्रै बसेको छु, अरू केही पनि गर्दिनँ मैले, म मेरो काम गोठालो मात्रै हो भनेर भन्नुहुन्छ। तर एउटा त्यो गोठालो बन्नु जस्तो तपाईँको चाहिँ ठुलो कुरो अरू केही पनि होइन, किनकि गोठालोको आँखा, कान, मन सम्पूर्ण कुरा त्यो को कहाँ कसरी गइरहेको छ, कहाँ के बिग्रिरहेको छ कि के गरिरहेको छ कि त्यसलाई तपाईँको निरन्तर रूपमा निरन्तर रूपमा निरन्तर रूपमा त्यो लागि परेर त्यसलाई यो उमेरसम्म आएर यसरी गोठालाको रूपमा दिएर हामी सबैलाई सही बाटोमा हिँडाउन सफल हुनुभएको छ। र आमा धन्य हुनुहुन्छ। मैले आमाको प्रशंसा गर्न त सक्दिनँ र आमा फेरि त्यो प्रशंसा पनि चाहनुहुन्न, किनकि उहाँ अब कहिले पनि अब त्यो मिडियामा आउनुभन्दा पनि यो केवल यो त एउटा आफ्नो गर्ने कर्तव्य मात्रै हो, अनि कसैलाई देखाउनुको लागि होइन भनेर भन्नुहुन्छ। र पक्कै पनि किनकि यो action speak louder than words होइन, तपाईँको चाहिँ त्यो कामले नै तपाईँको त्यो शब्दभन्दा ठुलो मानिराख्छ। र म अब यो कार्यक्रमलाई छुटाउने छुटाउनेतिर लिएर जान खोजिरहेको छु। र अब म सबैजना भाइ बहिनीलाई फेरि म यो यहाँ अगाडि निम्ताउन चाहन्छु र एउटा गीतको लागि आमा मेरी आमा भन्ने एउटा गीत भाइ बहिनीले गाउनको लागि म सबैजना भाइ बहिनीलाई आइदिन पनि म अनुरोध गर्न चाहन्छु।
अगाडिबाट खिच्ने होला।
ल, सबैजना भाइ बहिनीलाई धन्यवाद र फेरि जोरदार तालीको म अपेक्षा गर्दछु। र अब म आमाको बारेमा एउटा सानो एउटा डकुमेन्टेसन भिडियो छ, त्यो पनि सबैजनाले म हेरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु।
These are the voices and aim of the children in Navakiran Home. Savitri Devi and for all these children who have found shelter in a home.
नवकिरण भनेको जसको बाउ छैन, आमा छैन, जसले काख पाएको छैन, त्यो नवकिरणले स्याहारेर सूर्यको किरण जस्तै बढोस् भनेर गरेको। आमा भनेर कुनै परिभाषा दिन सक्दिनँ, किनभनेदेखि यी बच्चाहरू सबै मेरो लागि समान हुन्। मैले आफूले पाएको बच्चाभन्दा यिनीहरूमा धेरै माया छ।
के पकायो?
यिनीहरूलाई कसरी खुवाउँ, कसरी पढाउँ, कसरी बढाउँ, यिनी मान्छे कसरी राम्रो होलान् भन्नेमा चाहिँ म त्यसमा मात्रै लाग्छु। म महान लाग्दैन, म एउटा गोठालो।
Children under 18 are the vulnerable group of the country. They require a safe environment, nutritious food, health, care, and opportunity for education. So these children have a chance to be a productive member of society and a good citizen in future. And Navakiran Home has been playing a vital role in the life of these children by providing the place to call home, an orphanage for a child with need.
Cute Babita. अब बबिता यता।
मलाई धेरै चाहिँ बाटोमा बालबच्चा रोएर हिँडेको, रोएर बसेको, खाना नपाएको, कसैले चाहिँ ती भएर सुत्केरी भएर बच्चा छोडेको, यस्तो यस्तो चाहिँ घटनाले गर्दाखेरि मैले नवकिरण अनाथ असहाय बाल उत्थान समाज खोलेको।
Navakiran Children's Home was established in the year 2057 BS in Banasthali, Kathmandu, Nepal. The orphanage journey started when Savitri Devi welcomed the 3-year-old Bikram Shrestha to her home in 2056 and started raising him as one of her own. The following year, she welcomed two other girls of 4 and 6 years. The same year, Savitri Devi decided to establish an orphanage for these children and found a place at Balaju. By 2058, the orphanage was already sheltering 25 children in total. In 2060, the orphanage was shifted to its present location. Currently, the organization is a home to 50 children. In the year 2063, 4 children from the orphanage passed the SLC examinations. Today, many of Navakiran's children have become essential members of the society, contributing in sectors of health, development, civil services, etc.
यो चाहिँ चलिरहेको छ। अब कसले कति दिनुहुन्छ, एक महिना एक मुठी एक पाती त्यस्तै गरेर चलिरहेको छ। खासै यति वर्ष भनेर जोडेर हिसाब गरेको छैन। अब तपाईँ आउनुभयो, तपाईँलाई माया लाग्यो 100 रुपियाँ दिनु होला, उहाँलाई माया लाग्यो 1000 रुपियाँ दिनु होला, ल है आमा बच्चालाई खुवाउनुहोस् भनेर त्यस्तै गरी चलेको छ। यो भगवान् भरोसामा चलेको, भगवान्ले चलाउँदैछ।
Navakiran Children's Home has several ways for interested people to make contribution. 1. Be a family member and donate whatever you can. 2. Provide lunch or dinner for the children. 3. Donation collected through celebration of people's birthday, anniversary, or even death anniversary at the orphanage. 4. Trust fund, where people donate certain amounts of money and the interest from the trust fund collection is used to maintain the needs.
अब पहिला त हामीलाई देखि नै दिन्थ्यो, भर्खर थाहा थिएन। त्यो हुनाले नागरिकताको एकदम गाह्रो पऱ्यो। अहिले चाहिँ हामीले बाबुआमाको मृत्यु दर्ता, वडाको सिफारिस, पुलिसको रिपोर्ट, सबको बाल कल्याणको सिफारिस गरेर राख्छौँ। यो नानीहरूप्रति जिम्मेवारी भनेको मैले हुर्काउने, बढाउने, पढाउने, कुनै बिमार होला हस्पिटल लाने, डक्टर देखाइराख्ने, यिनीहरूले जति आफ्नो बच्चालाई स्याहार सुसार गरिन्छ त्यति नै जिम्मेवारी यो बच्चाको छ। मेरो इच्छा छ पछि पनि यो संस्था यस्तै गरी चलोस् भन्नको लागि मैले एउटा अक्षय कोष खोलेको छु, त्यसमा 10-12 लाख भयो होला। अब त्यस्तै गरेर बढेर 1 करोड जति भयो भने जस्तो तस्तो गरेर यो यस्तै ढाँचाले चलोस् भनेको छु।
It's a duty of our society that homes like Navakiran are supported by the community, so the aim of these children can be the bright future.
एउटा सानो र अब हामी यो आमाको जन्मदिनको यो विशेष कार्यक्रमको अन्त तर्फ हामी आइसकेका छौँ र सबैजनालाई आमाको आशीर्वचन दिनुभन्दा पहिला अहिले भर्खरै हाम्रो एउटा युवा वरिष्ठ समाजसेवी मेनुका थापा मैले अगाडि देखिरहेको छु। मेनुका बहिनीलाई पनि अगाडि आएर आमालाई शुभकामना दुई शब्दको लागि म अनुरोध गर्न चाहन्छु। शुभकामना।
साईराम। 20 मिनटमा आउँछु भनेको 1 घन्टा 20 मिनटमा आएकोमा पनि बोल्न पाइँदो रहेछ। Thank you दाइ। आमालाई भेटेदेखि मैले आमाको कमी महसुस गर्न परेको छैन, बुवाको पनि कमी महसुस गर्न परेको छैन। मैले 62 सालमा आमालाई भेटेको रहेछु, जुन बेला चाहिँ म भर्खरै मेरो आमा बितेर एकदमै विक्षिप्त अवस्थामा थिएँ। त्यो बेलामा मैले आमालाई भेट्न पाएँ है। अनि आमालाई भेट भएपछिका आरोह अवरोह, हाम्रा सफलताहरू कति धेरै छ क्या। यहाँ अघि पारस दाइले भन्नुभएको थियो नि, डकुमेन्ट्रीमा देखाउन नसके जस्तै मैले पनि शब्दमा वर्णन गर्न सक्दिनँ। आज यो एउटा हामी सबैको साझा आमा, आमाको कोखबाट त जैविक रूपमा 5 जना सन्तान जन्मिनु भएको छ, तर पनि आमाको लागि हामी कोही पनि कमी, उहाँले कहिल्यै काखा पाखा गर्नुभएको छैन। कहिलेकाहीँ छोरीहरूलाई डाहा पनि लाग्छ होला है, हामी जन्म दिनेलाई भन्दा अरूलाई धेरै माया गर्नुहुन्छ भनेर। अफकोर्स त्यो त भइहाल्छ, मान्छेको स्वभाव हो। तैपनि आमा जति धेरै मायालु, दयालु, करुणाको खानी हुनुहुन्छ, त्यसै गरी उहाँको कोखबाट जन्म लिनुभएका सरू दिदी, पूजा दिदी, रमु बहिनी, पारस दाई, नेहा सबैजना पनि त्यत्तिकै गुणकारी, उपकारी। त्यो देख्दाखेरि चाहिँ भोलि यो हाम्रो संस्था सयौँ वर्ष होइन हजारौँ वर्षसम्म जान्छ। यहाँका भाइ बहिनीहरूले पनि सहयोग गरिहाल्नुहुन्छ, हामीले पनि सहयोग गरिहाल्छौँ। र व्यक्तिगत रूपमा मैले चाहिँ संस्थालाई केही गर्न नसके पनि एउटा आमाको छत्र छाया पाएको छु। यो आमाको छत्र छाया सधैँ पाइरहनु पर्छ भन्छु परमात्मासँग, होइन? आमाको लामो आयुको कामना गर्छु म, दीर्घ जीवनको कामना गर्छु। 62 सालमा म साई बाबालाई भेट्न पुट्टपर्ती गएको थिएँ। मेरो आमा बितेको 5-7 वर्ष भएको थियो होला 62 सालमा। र आमा बितेदेखि मैले सपनामा कहिले मेरी आमालाई देखेको थिएन क्या। तर जब म आमालाई भेट्नको लागि चाहिँ एउटा मेरो त्यो सुनाउँछु, कस्तो भोलिपर्सि किताबमा आउने कुरा आज हजुरहरूलाई भन्ने, बयान गर्ने केही पनि छैन। आमा हजुर धेरै वर्ष बाँच्नुपर्छ। मलाई थाहा छैन हजुरले साई बाबालाई भन्ने हो कि कसलाई भन्ने हो, हामीलाई चाहिँ हजुर धेरै वर्ष चाहिन्छ। हाम्रा अझ धेरै प्रगतिहरू हजुरले देख्नु बाँकी छ। हामी अझै पनि अहिले सङ्घर्ष गरिरहेका छौँ। हाम्रा सफलताहरू पनि हजुरलाई सबैजना, म त त्यो भन्छु, हजुर पनि त्यही भन्नुहुन्छ होला नि, होइन? हो, आमाको लामो आयु त्यत्तिकै हुँदैन। हामी छोराछोरीले तनाव दिएनौँ भने आमालाई त्यत्तिकै पनि स्वस्थ भएपछि कामना हुन्छ। त्यही भएर सबै भाइ बहिनीहरूलाई र मलाई पनि यो मैले मेरो जानेर आमालाई तनाव, आमालाई टेन्सन दिने गरेको छैन, हजुरले पनि नदिनु होला, म त्यही भन्न चाहन्छु। Thank you so much. Sairam, धन्यवाद दाइ।
बोल्न त जानेको छैन, अब तैपनि अब छोराछोरीको बिचमा बसेर अब अघि मेरो छोराले चारजना छोरीको कुरा ल्यायो, तर यो चारजना छोराछोरी मात्रै मेरो होइन। मेरो लागि यहाँ जति छन् यिनीहरूभन्दा धेरै प्यारो छन्। जतिजना बाहिर गएका छन् त्यो मेरो मुटुको घाउ जतिखेर पनि कल्पिराख्छ, मेरो छोराछोरी कहाँ गएका छन्, के गरेका छन्, खाए वा खाएनन्, मलाई त्यो दुःख लागिराखेको हुन्छ। अनि त्यति भएन, आखिरीमा एउटा नौकिरण मात्रै म देख्दिनँ यो पृथ्वीमा भए जति सबैजनालाई चाहिँ आँखा मेरै छोराछोरी हो नि, सबैको कल्याण होस्, सबैलाई सुख शान्ति मिलोस्, दुःख कहिल्यै नपरोस् भन्ने आशा गरेर भगवान्सँग यसो गुनासो गर्न भ्याउँछु। मलाई म भन्ने पनि छैन र मेरो पनि छैन, मेरो सबैजना हुनुहुन्छ तर मेरो कोही पनि छैन। आखिर हुनुहुन्छ को त भन्दा सद्गुरु हुनुहुन्छ। उहाँ सद्गुरुले के भन्नुहुन्छ? अब मेनुका अँ अँ भन्नुहुन्छ नि, सबैभन्दा कान्छी छोरी उसैलाई बनाउँछु म, किनभनेदेखि उसले अब के भनौँ त्यहाँभन्दा नभनौँ। दुःख सुख भनेको कुरो त जीवन साथी हो।
कहिले उकालो हिँड्नुपर्छ, कहिले ओह्रालो हिँड्नुपर्छ। दुःख र सुख जीवन साथीसँग हामी कहिले पनि हार खानुहुन्न। म अघि बढ्न सक्छु, म गर्न सक्छु भनेर सबै छोराछोरी अघि बढ्नुपर्छ। यस्तो त भएन, त्यस्तो त भएन, आज होइन भोलि हुन्छ, अहिले होइन अलिकतिमा हुन्छ, एकदमसँग राम्रोसँग। अब छोराछोरी पढ्छन् बढ्छन्, अब ख्याल गर्दा गर्दै भयो त। त्यस्तै मेरो यी सबै हुनुपर्छ, एउटा पापु मात्रै होइन। अहिले पनि अहिलेको छोराछोरी पनि, ए छोराछोरी नर्सको पढ्छौ लौ न निक्ल, डक्टरै पढ्ने भयो भने निक्ल, एचए पढ्ने भयो भने निक्ल, फार्मेसी पढ्ने भयो भने निक्ल भनेको छु। अब पापु डाक्टर गोठालो आमाले अरू त बोल्नै जान्दैन, के गरौँ।
पक्कै पनि आमाको यो आशिष वचन।
श्री गुरुभ्यो नमः। हरि ओम। गणानात्वा गणपतिं हवामहे कविं कवीनां कवश्चवशनं ज्येष्ठराजं ब्रह्मणा ब्रह्मणस्पति शृण्वन्तोतिभिः प्रणो देवी सरस्वती वाजेभि वाजिनीवती धीनामभितर्वतु गणेशाय नमः, सरस्वती नमः, श्री गुरुभ्यो नमः। हरि ओम। यदक्षरं परमष्टं माता भवेत् तस्मै देव नारायण नमस्ते। विसर्गबिन्दुमात्राणि पदपादचारि च न्यूनानि च मित्राणि समसाईश्वर अपराशानि कृतं समया तस्यन्ति मामका समसाईश्वर अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष रक्ष साईश्वर। हरि ओम तत्सत् श्री साईश्वर परमस्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
अरिष्टनेमि स्वस्ति न बृहस्पति दधातु। ओम शान्ति शान्ति शान्ति। आमाको कल्याण होस् हामी सबैजनाबाट।
सफल बनाउनको लागि सहयोग गर्ने धेरै अगाडि देखिएका र नदेखेका धेरै हातहरू छन्। म सबैलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो रमिला बहिनीलाई, यो सबैजनाको यो लिडरसिप आउने पाहुनाहरूलाई तपाईँ चाहन्छु। र अब हामी अब यो
जन्मदिनमिदं प्रियासखे
अब साइरामहरू अब एउटा अब आमासँग सामूहिक फोटो खिच्ने कार्यक्रम रहेको हुनाले सबै